प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
हृदयको परिवर्तन। यशैया 55:7। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। यो पदले हामीलाई हृदय परिवर्तनको स्पष्ट बोलावट दिन्छ। बदलिने सक्ने हृदय भनेको केवल भावनात्मक परिवर्तन मात्र होइन, तर जीवनको दिशा नै फेरिनु हो। दुष्ट बाटो र गलत सोचाइ त्याग्नु भनेको हाम्रो इच्छालाई परमेश्वर अनुसार ढाल्नु हो। हामी मध्ये धेरैले परमेश्वरलाई मुखले खोज्छौँ, तर हृदयले पुरानै सोच र बानी समाति राख्छौँ। तर परमेश्वर भन्नुहुन्छ, त्याग र फर्क। जब हामी साँच्चै फर्कन्छौँ, उहाँले दोष गर्नुहुन्न, बरु प्रशस्त क्षमा दिनुहुन्छ। हाम्रो हृदय परिवर्तन हुन सक्ने भएकाले नै पश्चाताप सम्भव हुन्छ र यही परिवर्तित हृदयलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। परमेश्वरले आज पनि हामीलाई बोलाइरहनु भएको छ। आफ्नो बाटो छोड, आफ्ना विचार छोड र मसँग फर्क। र हाम्रो हृदयमा यो प्रश्न सोधौँ कि मैले छोड्नुपर्ने कुनै सोच वा बानी छ त? यदि छ भने हामी भनौँ, हे परमप्रभु, म स्वीकार गर्छु कि मेरा विचार र बाटोहरू तपाईँको इच्छासँग मेल खाँदैनन्। आज म यशैया 55:7 अनुसार तपाईँतिर फर्कन चाहन्छु। मेरो हृदय बदलिदिनुहोस्, मेरा गलत सोचाइ हटाइदिनुहोस् र तपाईँको करुणाले मलाई नयाँ जीवन दिनुहोस्। आमेन।